Hello and what's up guys, welcome to my new vlog. हो गाइस, सन्चै सन्चै हुन्छ होला, म नि सन्चै छु। आजको न्यू डे न्यू भ्लगमा हजुरलाई स्वागत छ। आज चाहिँ स्पेसल भन्दा नि भूमिराज हो, अनि हाम्रो केटाहरूसँग यहाँ घुमिरहेको छ। हेलो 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 हेलो, ल लाग्यो। हामी चाहिँ भूमिराज मनाउनलाई यहाँ माथि फिरफिरे डाँडा जाँदैछौँ। केटाहरू अगाडि सुसन भाइ, दिपन भाइ, पवन साथी, हेलो हाम्रो चन्द्र सर, हाम्रो सानी भाइ।
हामी चाहिँ
हामी जम्मा 7 जनाको टिम आजको यात्रा। कञ्चन सर चाहिँ घरमै हुनुहुन्छ अरे।
फोटोमा चाहिँ हालिरहेको छु क्या भिडियो यस्तो हेरेर साँच्चै
आफूलाई नै अनौठो लागिरहेको क्या।
तपसे डाँडा
सीमा दौरा सुरुवालको कपडा भन्दै हुनुहुन्थ्यो त नानीले।
देखिम चोक।
अहिले चाहिँ हामी यहाँ लोकेपाङमा आइपुगेका छौँ। यहाँ कञ्चन सर र हामी सबैजना भेला भइसकेका छौँ र अब हामी यहाँबाट उकालो बरल गाउँ अनि माथि अरुणथान हुँदै जान्छौँ। बाटोमा के कस्तो हजुरहरूलाई देखाउने छौँ।
ल अहिले चाहिँ हामी यहाँ डाँडापाङमा र बरल गाउँको बोर्डरमा छौँ।
बोर्डर हो
ठ्याक्कै यता डाँडापाङमा यता।
हामी उकालो लाग्दै गर्दा बाटोमा एउटा अरुणगालको गोला पनि हेर्न पाइयो।
यो चाहिँ गाइज अहिले डाँडापाङमाको उकालो अरुणथानको मुनितिर।
यो तलदेखि राख्ने चाहिँ चन्दनपुर बजार र माथि तपसे र हामी चाहिँ शीतलपाटी जाँदैछौँ यो डाँडामा।
कस्तो भइरहेछ त आजको यात्रा?
एकदम 2081 सालको भूमिराज 8 गते रमाइलो भइरहेको छ एकदम
रमाइलो? है ठिक छ नि, मौसमले साथ दिइरहेछ।
घाम
घामै ठिक नि त, पानी परेको भन्दा होइन हिँड्न। अब हामी यहाँ अरुणथान आइपुग्न आँटेछ। अरुणथानबाट यसो चिसो सिसो लाने अनि त्यही हो, हामी ढाँडे भिर हुँदै जान्छौँ। बाटोमा के कस्तो हामी देखाउँदै जानेछौँ होइन।
ढाडीमा चाहिँ केबल कार छ। यसो अब धेरै सहजताको लागि त्यहाँ अहिले केबल कार निर्माण भएको छ। सस्तो टिकट छ,
कति जति लाग्छ?
लगभग एकजनाको 3007 रुपियाँ 10 पैसा लगभग त्यति जति लाग्छ।
त्यति लाग्छ है, त्यतिको सस्तै भन्नुभयो।
सस्तै हो। फेरि लाग्छ समय चाहिँ फेरि एकदम मजाले कसैले असहज मान्छेको लागि पनि एकदम सहजता अपनाइएको छ। एकदम थाहै पाइँदैन त्यति हो, लाग्छ होला लगभग 1 घन्टा जति
जो सजिलो
सजिलो एकदम छिटोमा गतिमा छैन।
छिटो वे भनौँ न। ल ल ठिक छ, जानकारीको लागि धन्यवाद।
सो गाइज, हामी चाहिँ अहिले यहाँ अरुणथानको छेउमा आइपुगिसक्यौँ। साथीहरू आउँदैछन्।
त्यो तल तल हामी चाहिँ माथि।
ल गाइज, हामी चाहिँ अहिले अरुणथान आइपुगिसकेको छौँ। अरुणथानको यो यता
धन्यवाद भन्दा उता गाइडले भन्छ कि उसको पालो ढुङ्गीको पालो। हजुरले हँसाएर
त्यतिको त दिनु पर्यो त।
किन यहाँ कार्यक्रम हुँदैन कहाँ त?
ल अरुणथान बजार कहाँ यता केटाहरू यता छिर। ल ठिकै छ, छिरौँ त यसो। अब
गर्मी एकदमै बढेको कारण हामी हरिकाकाको पसलमा चिसो खान छिर्यौँ। केटाहरूसँग चिसो खाएर हामी बिस्तारै बाटो
हामी अरुणथानदेखि अब तेर्सै तेर्सो ढाँडै भिर हुँदै हामी सित्तलपाटी पुग्छौँ।
अहिले चाहिँ हामी ढाँडे भिरमा छौँ है त। यहाँ
अहिले चाहिँ यहाँ ढाँडेभिरमा यो तितेपाती खेती पनि गरेको रहेछ। यो देख्नुहुने यो सबै तितेपाती हो यिनीहरू।
त्यहाँदेखि अर्को जङ्गल एरिया त ऊ तल भुइँमा पुरो छ त ऊ तल।
देखिरहेको। ल गाइज, हामी चाहिँ यहाँ अहिले ढाँडे भिरको ठ्याक्कै बिचतिर आइपुगेको छौँ। यो मुनतिर चाहिँ अब राईहरूलाई मरिसकेपछि जलाउने कार्यहरू गर्छन् यहाँ मुनतिर। अनि उँभोतिर पनि कपुरथानै कपुरथान छ।
आज चाहिँ मौसम एकदमै राम्रो भइरहेछ, तर पनि गर्मी चाहिँ धेरै छ।
अनि ढाँडे भिरमा नि पहिला के के गर्थे अरे यो थोरै अलिकति भनिदिउँ त।
हजुर भन्नाले के को
अनि अब यहाँ नि के के हुन्थे ढाँडे भिरमा होइन?
अब डिटेलली त भन्न सक्दिनँ। सामान्य अब तपाईँले अब सामान्य सर्टकटमा भन्दाखेरि यो यस्तो कहाँ थियो अरे यस्तो पुरै अनि कमिले चिप्लिन्थ्यो नि।
सर्टकटमा।
आम्मा हामी घाँस दौरा गर्न आउँदाखेरि यसो डोको गर्थ्यो, पुरै गाँठे भित्रसम्म हिँड्नु पऱ्यो, मृगले नागेर हो।
बुढापाकाहरू अनि मैले सुनेअनुसार बुढापाकाहरू अनि भाका बस्ने आउने होइन, अनि
ए अब आजभन्दा करिब ढाई
धाइ
कति लगभग अन्दाजी बिर्सेँ मैले, 19 सालतिर होला।
हो
एकजना पल्लो घरको ऊ श्यामे र त्यो माथिल्लो घरको डाँडा घरे भाकाको 19 साल, ए 19 सालको कुरा है।
हो
आम्मा माथिबाट हो गुरुङ्गेनीहरूले डगको गाँठे खानेकुरा लिएर
यहाँ बसेर ल यो चाहिँ एकदमै भिड छ है।
यहाँ बारले झुन्डेको त तल्लोपट्टि, यहाँ झुन्डेको त हातले को बसन्ती भन्ने हो।
यहाँबाट
यहाँ उता झुन्डेको झुन्डेको जाने जाने फोटो खिच्नको लागि
हाम फालेको कहाँनिर अरे मऱ्यो त मऱ्यो।
कहाँ मर्छ
छ नि बाटो।
यस्तो गीतहरू कहाँबाट म कहाँ फोटो भनेको चाहिँ
अब चाहिँ यहाँ टक्क फोटोसुट कार्यक्रम हुँदैछ हाम्रो।
तिमीले छोडे पनि भन्ने माथि लाउँछ होला नि त्यस्तो लेखेर अनि सुको भयो लाइँदैन मेरो पालि बस्नुपर्छ।
अब यहाँ त चिप्लो रहेछ यार, बिस्तारै हो, बिस्तारै आउँ है।
आम्मा
ओ
हरे राम शिव
यो चाहिँ एकदम भिड छ।
बाउलाई पनि आजी हात न हो भनेर
के छ हौ?
ठिकै छ दाजु।
ओ मौसम कस्तो दामी यार। ल अहिले हामी यहाँ ढाँडे भिरको बाटैबाट जाँदैछौँ। साथी थियो पछाडि भिडियो बनाउँदैछ। अस्ति डढेलो लागेको चाहिँ यतै हो। यहाँ बाटो चाहिँ एकदमै डेन्जर छ गाडीहरू आउनलाई। बाटो चाहिँ यस्तो छ डेन्जर, पानी परेछ। अहिलेको साल धेरै पानी परिरहेछ कि, अनि बाटो पनि यस्तो बिजोग छ। हामी चाहिँ हिँडेर आएको हो, त्यही भएर त्यस्तो साह्रो हामीलाई चाहिँ असर गरेको छैन। बाटो चाहिँ ठिकै छ। हामी हिँड्दाखेरि चाहिँ एकदमै हरियो भइरहेछ। अस्ति अब डढेलो लागेपछि सर्लक्क राम्रो बोट बिरुवाहरू उम्रिरहेछन्।
यो चाहिँ बुकी फुल, लेकमा पाउने फुल।
यहाँ त पानी पर्दा पनि नभिज्ने रहेछ नि। कौसरे त म कति चिसो, एकदम चिसो है। ल अहिले चाहिँ हामी डाँडे भिरबाट तेर्सै तेर्सो लागिसकेपछि अब उकालो चढ्दैछौँ। लगभग यहाँ उकालो त्यस्तै 10-15 मिनट होला उकालो चढ्दैछौँ। साथीहरू अगाडि गइसके, एकजना साथी पवन छ यता मुनितिर, अनि अरू चाहिँ अगाडि गइसके। ओह उकालो चाहिँ लास्टै हिँड्नै नसक्ने क्या, कस्तो स्या स्या भएर ढोक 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 भइरहेछ। यतातिर पनि सबै डढेलो लागेको रहेछ, अस्तिको आगोले यता नि भेटाएको रहेछ। डेन्जरै लागेको अस्ति डढेले लगभग कति 3-4 दिनसम्म त डढै लाग्यो। गर्दा हुँदैन नि त।
बोकेन छ कि छैन स्पिकर?
जुत्ता नि त, जुत्ता दुईजनाको।
एकचोटि पनि पऱ्यो भन्नु।
म
पानी त खतरा छ नि त।
ल्याउ चाहिँ कस्तो
अलिकतिर लाउनु हुन्छ, अलिकति लाउनु हुन्छ, अलिकति गइगएको छ।
के फुलहरू यो केटा?
बोकी फुल।
साँच्ची हो र?
तिमी दिदी चाहिँ कसरी जान्छौ भने जस्तो तरिका। म दिदीकै गएको छैन गाडीमा।
ओइ कमाइ कमान केटा। अनि ल अब चाहिँ हामी ठ्याक्कै सित्तलपाटी डाँडा निस्किँदैछौँ। सित्तलपाटी डाँडा यो परतिर हो हामी जाने डाँडा। यो माथि एकदमै गर्मी क्या, यो डाँडै भए पनि गर्मी चाहिँ हुन्छ है।
यसो गर्नुपर्छ नि अनि को सिरानी लगायो यसो गर्यो मा छ त नि।
ल सुत्ने जायो। उता डाँडा काँडा हेर्नु पनि मिल्दैन नि त नि त।
ऐसो घाम पनि ठिक्कै आउँछ यहीँ। तपाईँको भ्लग पनि छाडा भ्लगै हुन्छ होला आजको त कस्तो भनेको।
ल अहिले हामी चाहिँ सित्तलपाटी आइपुगेको छौँ। अब एकछिन हामी यहाँ हावा खाने, अनि त्यहाँदेखि हामी माथि डाँडा चढ्छौँ है।
एकछिनमा अब चढ्नुपर्छ।
चढ्नुपर्छ नि।
यहाँ मजाले हावा आउँछ, ठाउँमा हावा खान्छ। भात खाएर होइन।
एकदमै रमाइलो छ क्या आमा सित्तलपाटी त। तर यो अस्ति डढेलो लागेको हो क्या यता नि होइन? यता नि भेटाएको तर नि यो सबै यिनीहरू डढेलो लगाएर।
अलिअलि लाग्यो होला। मान्छेहरू आएको पनि आउने डराउने यस्तोमा। हजुर
तर अलिकति
चाहिँदैन नेट पनि मलाई त नेट भात चाहिँ भयो हुन्छ कि।
गाइज हामी चाहिँ अहिले आजको डेस्टिनेसन, फाइनल डेस्टिनेसनमा आइपुगेको छौँ। र हाम्रो आजको कार्यक्रम चाहिँ साथीहरूले मासु पनि ल्याएर रहेछ, सेकुवा बनाउने अनि हल्का हल्का खाइन्छ होला। र अनि अब त्यही हो मेन हेर्ने कुरा चाहिँ अब केही पनि छैन, यहाँ जाने बस्ने त्यही हो, रमाइलो गर्ने। अनि त्यहाँदेखि फेरि हामी फर्किन्छौँ। भूमिराजले गर्दाखेरि कामसाम हुँदैन, डुल्न जाउँ रमाइलो हुन्छ साथीहरूसँग भनेर हामी चाहिँ यता यहाँ सित्तलपाटी आएको छौँ। शीतलपाटीमा यहाँ राम्रो बनाउँदै रहेछ यो पार्क चाहिँ। अहिले यहाँ गुराँसहरू पनि रोपेको रहेछ बाटो बाटो, यो ढलाई हानेको रहेछ बाटो। एकदमै अब लोकल पर्यटनहरूलाई चाहिँ अब यहाँ आउनको लागि राम्रो सुविधा बनाइदिँदै रहेछ। त्यही हो, अब अस्ति एकचोटि यहाँ डढेलो लागेर चाहिँ यो अब सबै यो बोट बिरुवाहरूलाई चाहिँ डढाइदिएको छ, तर पनि एकदम राम्रो बनाउँदै रहेछ अहिले। यो हरियाली एकदम हरियाली छ। ल हामी चाहिँ यो डाँडा यो रोडै रोड आएको हो। ठ्याक्कै हाम्रो गाउँ चाहिँ तल नै देखिरहेको छ, भन्ज्याङ खाँदबारी, तल अरुण नदी, यताको चारबार चेवाहरू, ढाडभिर त यस्तो देखिरहेको। हाम्रो यो मासु चाहिँ यहाँ अब तयार हुन्छ। खासमा यहाँ मान्छे डढाउने ठाउँ हो नि हुनु त होइन, तर अब मासु नि खाइन्छ हामी है, सर्वभोगी हो नि त नि त।
मजाले मासुको ए मान्छेको सबै खान्छ, सबैको चल्छ।
तिमी नै हो, तिमी नै हो, तिमी नै हो नि त।
हामी फिरान्तेसको मिति गरेको अनि भन्ने भन्नुपर्छ। ए हुन्छ नि त्यसो त नि।
घन्टीले तान्छ कि
त्यस्तैमा आउने अनि उनी अब कमेडीतिर लाग्यो भनेर अस्ति पनि यो सर र म के अरे
पक्कै हाम्रो यहाँ सेकुवा हुँदैछ है। अब सेकुवा खाने हो हामी, सेकुवा बनाउँदैछौँ। साथीहरू खाजा खाँदैछ ब्रेकफास्ट होइन, 12 बजिसक्यो, 1 बजिसक्यो होला ब्रेकफास्ट। ल हाम्रो सेकुवा रेडी हुँदैछ है। सेकुवा कुकमा चाहिँ हुनुहुन्छ हाम्रो सर
लगभग 9 वर्ष यो डाँडा मैले सेकुवा बनाएको छु, व्यापार गर्न थालेको।
बनाएको है।
हजुर,
आज कति जतिको बेच्नुहुन्छ?
आज बिहान 6 देखि थालेको करिब 9-10 करिब 8-9 घन्टा भयो होला, 18 केजी जति बिक्री भयो होला।
ए है, राम्रै पो जाने रहेछ।
हजुर, राम्रै जान्छ। भरे बेलुकासम्म लगभग 3 केजीसम्म जान्छ होला।
ए ल ल धन्यवाद। हेलो गाइस, हाम्रो चाहिँ यहाँ सेकुवा रेडी हुँदैछ है। सेकुवा मास्टर हुनुहुन्छ कञ्चन राई र कञ्चन खै त सेकुवा फेरि फेरि भएन नि त्यो त नि नहुने रहेछ। अब्बुई ओ केटा यता हेरौँ है ल। लाउँदिन म माया लाउँदिन, बर्खा लाग्यो लै लै धाइरहन पाउँदिन, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार, लै लै सम्झनामा आउँछौ हजार।
अनि
सर होइन, सर होइन।
सरानी होइन? ओ लु त, अनि अब त्यो डढायो
कोइला पनि खरानी पनि हाल्दैन।
स्याक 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 स्याक। अनि
ओइ ओइ भन भन
सरुवा गाछ सरुवा मासु पनि छ।
मासु पनि छ नि 1.5 किलो।
पोर्पो हो र।
कोकसँग हामी चाहिँ यो चिसो खाँदैछौँ है। ल ल चेस गरौँ ल,
कहिले पछि।
मासु पनि त्यसो गर्नु।
खाउँ खाउँ, अर्को खाउँ न।
Very good, super.
ओए खै त नि साथीहरूले लगाइसकेको।
ओहो यता
ओहो
यो त धराने कालो बङ्गुर त नाम मात्रै चलेको हो कि हाम्रो मिठो छ नि।
यो त नि रसिक धरानको यो होइन लोकल।
छि
हाम्रो त हाम्रै हो नि क्या, धराने कालो बङ्गुर यति मिठो हुन्छ र।
यहाँ चाहिँ यो त सय थरीको मसला लाग्यो भने तर मिठो भएको त।
अझ रातो भन्दा नि हल्का बोसो मिसिएको खानुपर्छ कि सेकुवा चाहिँ।
ल गाइजहरू अहिले सेकुवा पनि खाइसकियो है त, सेकुवा सकियो एक लट।
फेरि बिरिन दाइको घरको पेटीमा छ। मलाई माना लाज लागेर नि बोल्नु पनि
दाइ त्यो चाहियो भनेर होइन।
राति माथिको पिकनिकमा रमाइलो।
कोलीलाई थाहा छ। आउन हौ नि।
अब आउँछु म, लागोस् न यार, रक्सी भर्खर त खाएको छ, ज्यानमा चढेकै छैन क्या।
बेलुकाभरि रमाइलो।
त्यति बेला सर चाहिँ ठिकै भयो।
उतै बनाएको सरुवा अनि बनाएको नि
के छ र हो मरिलानु के।
एकछिन एकछिन मेरो पेट दुख्यो क्या भाइ, म ननाच्ने मान्छे होइन, खोर्सानी हो क्या भाइ, एउटा कुरो
बाबालाई देखाइदियो भने त फेरि हुँदैन होला नि त सर्बत।
ए हुन्छ, यस्तो हो, यस्तो यस्तो। भुँडी पो हल्लिन्छ त, के भएको? पेट लागेछ नि।
खान।
भिडियो त ओभर हान्छ नि दाइको नि, ओभर हान्छ त भिडियो त नि। हो आउनु न सर त कस्तो खालको।
आमामा
भिरको फुल भिरैमा हो भिरैमा हो भिरैमा, शिरको फुल सिरैमा हो सिरैमा हो सिरैमा।
तिमी डाँसन मेरो कोही नाच्ने चुड्किलामा तिमी मुर्छा परी हाँसन। गाउन आउँदैन त नि छमछमे नाचन।
तिमीले दिने माया, तिमीले दिने माया।
त्यति पातली त छैन हल्का बोसो लाग्यो कम्मर पनि बाँचन। म परेपछि तिम्रो तिमी पनि हल्का यतातिर हेरिदेऊ न।
सेकुवा हाम्रो हुँदैछ है एक लट।
यसो डाँडा पनि छैन।
तिम्रो यादमा फेरि पनि दिन काट्दैछु तिम्रो यादमा
आइमा बादल पारीको
देशबाट मेरी माया मलाई हेर्दै होली हेर्दै होली फेरि पनि।
अगाडि अब चाहिँ हामी यो डाँडा छोडेर ठ्याक्कै यो माथि देख्ने डाँडामा जाने छौँ।
चस्मा कता गयो?
चस्मा कुन
उसले सुशान्तले
अनि आफूले लगाइरहेको थियो, ऊ फर्क लगाएको छ।
उफर खोइ
र हामी चाहिँ यहाँबाट सर माथि डाँडाको जाने।
चस्मा
गोजीमा रहेछ।
अब के भयो उफर छ दाउरा दाउरा
उकाली चढौला
ओह्राली झरौँला सात भन्ज्याङ भने पनि त्यो पनि तरौँला भन्दै अब हामी चाहिँ उकालो लाग्नेछौँ।
भने तिम्रै लागि हो भने जानै दिउला।
लु माऱ्यो भाइले है, खायो त मार्केट।
खायो मार्केट?
कि कसो हौ रामचन्द्र सर, खायो नि?
मार्केट त खाइहाल्यो नि।
कि कसो हौ?
मजाले 100% खायो।
हो 100% नि ल है, भाइरल है।
भाइरल
ल हाम्रो साथी चाहिँ भाइरल हुन आँटिरहेको छ अहिले चाहिँ। हो हाम्रो भाइ
गाइने त्यो गीत गाउनु सबैजनाले।
यस एकदम
गीत गाउने होइन त? हो भ्लग बनाइरहेको छ केटाहरू, के भाइरल हुन मान्छ? यस्तो यस्तो गीत गायो अथवा यस्तो यस्तो भयो भने भाइरल हुन्छ है।
अस्ति मैले पनि
बडो स्लो मोसनमा आउँछ ल यो चाहिँ, बिस्तारै भन्ने।
नसुनोस् भनेर त्यो गीतहरू कपिराइट लाग्छ भने त्यस्तै गर्दछ त नि।
आजको दिन चाहिँ अब भूमिराज एकदमै रमाइलो भयो साथीहरूसँग, त्यही हो यार। अनि हामी अब अझै उकालो चढ्दैछौँ। अहिले 6 बजिसकेको छ।
यिनी पनि हो।
ओ यो चाहिँ के बनाएको हो?
यहाँ यही भन्नुभएको तपाईँले अघि
यो त घर बनाएको नि,
होइन?
कपुरथान। ल यहाँ त चौतारो दामी रहेछ यार, पुरानो। यो त बाटै रहेछ नि त नि पुरानो। भाइहरू पछाडि आउँदैछ साथीहरू।
ल हेर्नुहोस् गाइस, यहाँ हेर्नु सक्नुहुन्छ हाम्रो बाजे भन्दा पनि बाजेको
यो चाहिँ बाजेको पालादेखिको रहेछ यो चौतारोहरू। ठिकै छ। यो बाटोमा चाहिँ अब यो तलको जस्तै स्टेप चाहिँ माथिसम्म पुऱ्यायो भने एकदम राम्रो हुन्छ।
पल्टन यहीँबाट थियो अदर त विदेशबाट हो।
खोला नाला सागर तर्दै
मैले अस्ति भेटेको थिएँ क्या होइन।
दुःख पीर बिर्सदै
म आए परदेशबाट,
फर्की आए सरुवा लिएर
आफ्नै गाउँ।
यार अब यो उकालो चाहिँ अलिकति गाह्रो हुने भयो। त्यहाँ माथि डाँडा पुगेपछि त हामी त फेरि ओह्रालो त खतरा झरिन्छ नि त फेरि यार,
फेरि त जुत्ता दुख्ने छ नि त, साह्रो कुद्नु हुँदैन, नछोड है मलाई।
धेरै नै
आमा यो भाइले 2800 को जुत्ता भन्दा फेरि
उकालो। केटा जोगेर ल, बाटो अप्ठ्यारो छ।
यो त म त के अरे पहिला साथ गुरु
यस
के
मासले
ल हामी चाहिँ ठ्याक्कै यो डाँडामा अघि सिक्का पोली खाएको यताउता, यो तल्लो डाँडा चौतारो ठ्याक्कै यिनीहरू यो एरिया चाहिँ सबै सित्तलपाटी एरिया र शीतलपाटीमा हुनुहुन्छ हाम्रो अमृत गुरुङ सर।
तिनीहरूसँगै हिँड्यो है। रमिते गएको, रमिते डाँडा। धन्यवाद।
सरुवा तर अमिलो सरुवा बोकेर,
चुप भन्दै एकदम अमिलो।
चुक भन्दा थोरै अमिलो, थोरै कम।
चुकभन्दा पनि अलिकति थोरै पुरै त्यतिको त खानु पऱ्यो नि त फेरि। सर पवन सर ए उकालोमा नि एकदमै रनिङ हान्नुहुन्छ।
नाथे उकालो दामी बनाएको छ।
ल हिँड्यो हिँड्यो अगाडि।
18 किलोमिटरदेखि म चाहिँ म्याराथनमा गरेको हो।
अँ हो
म चाहिँ तल चिया बेच्दै कुदाइ आएको है,
हो ल
यस्तै नन स्टप म चाहिँ।
खाँदै पावर अफ my energy भनेर।
कमन गाइज कमन।
होइन यो बुढा मान्छेको चिप्पेको हड्डी हुन्छ नि त होइन?
एकदम हुर्रै।
हो र।
यहाँ एउटा गीत नाचौँ त,
हामी चाहिँ यो माथिल्लो डाँडामा आइपुग्यौँ।
राम्रो थियो त त्यो उता नि।
अब ठ्याक्कै यो उकालो त्यही डाँडा हो, अब त लगभग आइहाल्यो होइन। यहाँ चाहिँ एकदम डेन्जर भिड छ है, जोगेर हिँड्नु होला।
एक्सन देखाइदिउँ।
लु
पाङमाली सरुवाको तागत हो यो।
या ओट आमा आमा
उता अब कुटिदिएर हान्नुहुन्छ ठिक
कसको छोरी।
कसको छोरा
कसको छोरी ए पहाड माया जालमा कसको छोरा कसको छोरी कसको छोरी। नि त सरप्राइज।
ठाउँ यस्तो छ,
ल गाइज हाम्रो ढाडे भिर चाहिँ यस्तो है,
हाम्रो ठाउँ यस्तो छौँ हामी।
ढाडे भिर। अनि हामी सबै साथीहरू चाहिँ जङ्गलमा एकदमै पुरा
अब त्यही त त नि वाइल्ड भर्सेस नि भनेको नि।
हो, वाल भर्सेस म्यान, यो पनि राम्रो चिज हो।
मासु पोलेर खाइगयो।
आँटेको अवस्था छ।
ल गाइज हामी चाहिँ अहिले यो उकालै उकालो लगभग हामी 4000 मिटरको हाइटमा आइसकेको।
एकदम हामी
एकदमै गाह्रो छ यहाँ, पछि हिउँ पनि पर्ने ठाउँ हो, त्यही भएर एकदमै लेक साइड छ, एकदमै गाह्रो छ। साथीहरू अलिअलि डबका नहानी त ट्वाक नहाली त नसक्ने भएर भन्ने अलिअलि हालेर पनि हिँडिरहेछ, एकदमै रमाइलो भइरहेछ। आमामा चिलाउनु थाल्यो यार। उयो के टोली नम्बर कति अरे?
एक सय पुरा हामी अहिले दुश्मनले हामीले घेरेको छ, एट्याक गर्दछ पुरै सबैजना हामी कमान्डर रेडी हो।
हामी पाँचजना हो।
ल सलाम लाल सलाम हामी बलो सेन्टर नम्बर 1 पुग्नुपर्छ।
हामी आएको चाहिँ त्यो डाँडाबाट हो, एकदमै उकालो रहेछ तर रमाइलो भयो। उकालो भयो भने साथीहरू त्यस्तै रमाइलो गर्नेहरू, हाँस्ने रमाउने होइन। के भयो यार साथी, के भयो यार?
राम्सी
ओ लाल सलाम। पवन के भयो?
ट्याङ्गो चार्ली, ट्याङ्गो चार्ली।
फाइनली गाइस ल हामी यो डाँडामा आइपुगिसक्यौँ। यो डाँडा हो, एकदम रमाइलो छ यहाँबाट भ्यू। वा भ्यू चाहिँ यो हामी ठ्याक्कै आइपुग्ने यो डाँडाबाट। यो टर्निङ अघि चाहिँ हामी यो रोडै रोड हुँदै आएको। औ डेन्जर छ यार। अब चाहिँ यहाँबाट हामी सरर गरेर ओह्रालो झर्छौँ।
अरेलो दुई
गीत बजाऊँ
सिसप्याक है, कसम
पुरै टक्कै टक
चक्क है।
यो हाम्रो ठाउँ यता खातबारी
ठिक आमा ओ ट्याक।
ट्याक
अनि अब्बै वेट
अलिकति प्रोड्युसरले नभेटाएको मात्रै पो हो त, हिरो त फेरि।
नागिनी हो।
लामा
मायाको गल्तीमा माफी हुन्छ मायाको गल्तीमा
ल गाइस आजको लागि चाहिँ भिडियो यहीँ नै इन्ड गर्छु, किन भन्दाखेरि अब रात परिसक्यो। आजको 8 गते दिनको भूमिराज एकदमै वाइल्ड रमाइलो गरियो केटाहरूसँग। ठ्याक्कै हामी अहिले आज गएको डाँडा चाहिँ ठ्याक्कै उ त्यो डाँडा हो, यो माथिको डाँडा, यिनीहरू यो डाँडा हो। अनि हामी यो माथि डाँडा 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 हुँदै यो माथि डाँडा आइपुग्यौँ।
र अनि अब हामी यहाँदेखि उँधो झर्छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला, भिडियोलाई मन पऱ्यो भने लाइक सेयर गरिदिनु होला र कमेन्ट गरिदिनु होला। त्यसले गर्दाखेरि मलाई एकदमै हेल्पफुल एन्ड सपोर्ट हुनेछ। र अर्को भिडियोमा भेट्ने बाचा सहित आजलाई चाहिँ म बिदा गर्न चाहेँ।